कंग्रेस र एमालेको नाटकीय गठबन्धनसँगै माओवादीका सुप्रिम नेता तथा प्रधानमन्त्री प्रचण्डको प्रधानमन्त्रीको रूपमा तेस्रो इनिङ सकिँदैछ भने एमाले अध्यक्ष ओलीको तेस्रो इनिङ सुरु हुँदैछ। चौतर्फी घेराबन्दीसहित अल्पमतमा परेका प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउने सम्भावना क्षीण हुँदै गएपछि आफ्नै निजी निवास खुमलटार सर्ने तयारी तीव्र रूपमा बनाएका छन्। आवश्यक सरसफाईसहित खुमलटार सर्ने तयारी गरेका प्रचण्डले सम्भवतः विश्वासको मत नपाउने भएपछि आफ्नै निजी निवासको सरसफाई बढाएका हुन्। स्रोतका अनुसार उनले केही सामग्री खुमलटार सारिसकेको पनि बताइएको छ। प्रचण्ड प्रधानमन्त्री बन्नु अघि खुमलटार स्थित शारदा प्रसाद अधिकारीको निवासमा बस्दै आएका थिए। प्रधानमन्त्री प्रचण्डले पाएका उपहार सामग्रीदेखि कागजपत्रहरू सार्न थालिसकेको बताइएको छ। अन्तर्राष्ट्रिय जगतमा प्राप्त गरेका उपहारदेखि विदेशी कूटनीतिज्ञ राजदूतले दिएका सामग्री उपहारहरू सारिएको बालुवाटार स्रोतले बताएको छ। प्रचण्डको निजी निवासबाट कतिपय सरकारी कामकाज गर्नुपर्ने भएकोले विभिन्न मन्त्रालयको फाइल निवासमा राख्ने गरिएको छ। निर्णयको प्रक्रियामा रहेको कतिपय गोप्य फाइल पनि खुमलटार सारिएको स्रोतले बताएको छ।
त कुरा के भने यिनीहरूको बुद्धि कति थोरै छ भने संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ, त्यो 2/3 बहुमत दुईटै मिलेर पनि आउँदैन। अब संविधान संशोधन नगरिकन अब दोस्रो नम्बरको प्रधानमन्त्री कसरी किन हुने? खाने अवस्था नभएर यिनीहरू लुट्ने, खुलेआम दिउँसो डकैती गर्ने, राष्ट्रलाई डकैती गर्ने, लुट्ने काम भएछ। अब यो चाहिँ गिरिबन्धु टी स्टेटको कुरा, भुटानी शरणार्थीको कुरा, अब यो यहाँ बालुवाटारको जग्गाको कुरा, अब कपास खेतीको जग्गाको कुरा, संस्कृत विश्वविद्यालयको जग्गाको कुरा, देशभरिमा अतिक्रमण गरेका सम्पूर्ण जग्गाको कुरा पार्टी कार्यकर्ता पाल्नको लागि, पार्टीबाट खुसी पारेर तलबाट चुनाव जित्नको लागि राष्ट्रलाई बेचेका हुन्। यी सबै अपराधी काम हुन्, उग्र अपराधी। यी सबै प्रजातान्त्रिक काम पनि होइन, कानुन सङ्गतको काम पनि होइन, लोकतन्त्र भन्छन् यिनीहरू, लोकतान्त्रिक काम पनि होइन। यी सबै त लुटतान्त्रिक काम हुन्, लुटतान्त्रिक, डकैती हो, चोरी हो, राष्ट्रप्रति बेइमान हो, राष्ट्रप्रति अपराध गरेका कुराहरू हुन्। ती कुरालाई कुनै पनि आउँदो सरकारले माफी दिँदैन। केही सिप यिनीहरू मरिहाले भने पनि बेलायतको राजा हटाउने बेलायतको प्रधानमन्त्रीलाई ऊ मरिसकेपछि राजा पुनर्स्थापन भइसक्यो र बेलायतमा 14 वर्षपछि राजा पुनर्स्थापन भइसकेपछि अनि संसदले त्यो मरिसकेको मान्छेलाई, त्यहाँ त मान्छेलाई गाड्छन्, त्यो गाडेको कङ्गाल लेखेर बेलायतको चौराहा, सबभन्दा ठुलो चौराहामा फाँसी दियो र क्याबिनेट अदालतले फाँसी दियो र चौराहामा ल्याएर फाँसी, मरेको कङ्काललाई ल्याएर पनि फाँसी दिएको थियो। त्यो फाँसीको व्यवस्था यहाँ सर्वस्व हरणको व्यवस्था नेपालमा एक दिन हुन्छ। जुन सरकार आए पनि, जुन राजनीतिक व्यवस्था भए पनि राष्ट्र बेचेर खाने काम, मिलो भगतमा सबै मिलेर राष्ट्र लुटेर खाने काममा कुनै पनि संसारको कुनै पनि राजनीतिक व्यवस्थाले स्वीकार्दैन।
अब असार 28 गतेलाई हेरौँ। प्रचण्डले आफूले विश्वासको मत नपाउने थाहा हुँदाहुँदै अथवा त्यो परिस्थिति आउँछ भन्ने उनलाई जानकारी हुँदाहुँदै उनी किन अहिले सरकारमा रहिरहेको छन्? असार 28सम्म विश्वासको मतको झिनो आशा राखेका छन्। के सम्भव छ उनले विश्वासको मत पाउँछन्?
होइन, विश्वासको मत पाउँछु भनेर उनले गरेका होइनन्। उनले होइन, यसमा दुईटा कारण छन्।
के हुन सक्छ भित्री रहस्य?
यसलाई संविधान सङ्गत नभएको हुनाले घोचो तेर्साएको मात्रै हो। उनलाई बुझाएका छन् यो संविधानमा दोस्रो नम्बरकोलाई संविधानले चाहिँ प्रधानमन्त्री बनाउन मान्दैन, त्यसको घोचो तेर्साई एउटा हो। अर्को चाहिँ यसको घोचो तेर्साई चाहिँ संविधान संशोधनको कुराको जुन प्रस्ताव यिनीहरूले ल्याएका छन् त्यो प्रस्ताव संशोधन गर्न नसकिने एजेन्डामा चाहिँ त्यो प्रस्ताव लिएर आएका छन्, त्यसमा घोचो तेर्साई हो। यो संवैधानिक सङ्कटको कुरा हो। यो गरे अहिले भने तुरुन्तै सुप्रिम कोर्टमा यो मुद्दा परिहाल्छ। सुप्रिम कोर्टमा मुद्दा परेपछि सुप्रिम कोर्टले फैसला गर्छ। सुप्रिम कोर्टलाई पनि विदेशीले भन्यो भने जसरी प्रधानमन्त्री सुप्रिम कोर्टले नियुक्ति गरेका थियो नि त, कुनै बेला सुप्रिम कोर्टले प्रधानमन्त्री नियुक्ति गरेका थियो, त्यो संवैधानिक कुरा थिएन। त्यो पनि विदेशी शक्तिको आडमा न्यायालयले गर्न नहुने काम गराएर त्यो रित पुर्याएर काम गराएर गरिएको थियो। जुनलाई चाहिँ जुन काम गर्नेलाई फेरि त्यही सरकारले जसले सरकार बनाइदियो, प्रधानमन्त्री बनाइदियो, त्यही सरकारले उसलाई पनि दण्ड गरेर पदावधि सकिने बेलामा चाहिँ होम एरेस्ट गरेर राख्यो। हैन, यो गलत गर्ने कसैले पनि दण्ड पाउँछ। त्यो न्यायाधीशले पनि गलत गरेको थियो, प्रधान न्यायाधीशले, त्यसकारण त्यही सरकारले दण्ड दियो। यो रूप वा त्यो रूपको कुरामा होस्। अब अहिले यिनीहरूले गरेको गल्तीमा पनि अरू केही नलागे अन्तिम यो अब नेपाली जनता त सचेत छैनन्। नेपाली जनताले चुनावको बेलामा भोट बेच्छन्, पैसामा भोट बेच्छन्, अनि कार्यकर्ताले तल चाहिँ दिएर चाहिँ अहिले ठगी, बेइमानी, चोरी, भ्रष्टाचार, यो सहकारीको बाट भ्रष्टाचार, ब्याङ्कबाट भ्रष्टाचार, माइक्रो फाइनेन्सबाट भ्रष्टाचार, मिटर ब्याजीबाट भ्रष्टाचार, यी सबै भ्रष्टाचार यिनै दलका, यिनै तिनवटा दलका कार्यकर्तालाई प्रयोग गरेर बनाएको यो सबै भ्रष्टाचारमा अदालतले कारवाही गर्न नसक्ने अवस्थामा पुगेको, अदालतमा मुद्दा जान नसकेको अवस्थामा पुगेको पैसा नभएर होइन कि त्यो लुटेको पैसा लुट्नेहरूलाई पार्टीका कार्यकर्ता भएको हुनाले माथिका नेताले संरक्षण गरे। त्यो संरक्षण गर्न चाहिन्छ भने यो संविधानको दुरुपयोग गरेर पार्टीका कार्यकर्तालाई न्यायाधीश, सुप्रिम कोर्टका न्यायाधीश, जिल्ला अदालतका न्यायाधीश, अपिल कोर्टका न्यायाधीशलाई यिनीहरूले चाहिँ पार्टीका कार्यकर्ता नियुक्त गरेका छन्। त्यस्तै नियुक्ति निर्वाचन आयोगमा पनि पार्टीका कार्यकर्ता नियुक्ति भएका छन्। अख्तियार दुरुपयोगमा पनि पार्टीका कार्यकर्ता नियुक्ति भएका छन्। जम्मै संवैधानिक निकायमा राजदूत लगायत यावत 33-34वटा संवैधानिक निकायमा पार्टीका कार्यकर्ता नियुक्ति गरेका छन्। शिक्षामा पार्टीको कार्यकर्ता नियुक्ति गरेर पार्टीको काम गर्ने, पढाइको काम नगर्ने भएको हुनाले अहिले बल्ल त्यो एउटा चाहिँ रासोपाको शिक्षा मन्त्री भएको बेलामा राइट काम गरेका छन्। त्यो राइट पनि त्यति एउटा कुरामा चाहिँ जुन राइट काम गरेको हो र अब त्यसबाट शिक्षा सुध्रिन्छ भन्ने कुरामा म सहमत छैन। किनभने यो रोक्ने हो भने यो रोक्नलाई चाहिँ दलगत शिक्षामा रोक्नेमा, शिक्षामा रोकेर मात्रै हुन्न, दलगत सरकारी राजस्वबाट, राजस्व वा राजस्वको अंशबाट तलब खाने जुनसुकै पनि शिक्षक, प्रहरी, प्रशासन, निजामती, गैर निजामती, एनजिओ, आइएनजिओ जति पनि राजस्व राष्ट्रको पैसो एक रुपियाँ मात्रै राज्यको राजस्वको पैसा परेको ठाउँमा भएका कर्मचारीहरू कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने, भातृ सङ्गठन गठन गर्न नपाउने बनाएर नियुक्ति गर्ने कानुन संवैधानिक व्यवस्था, कानुनी व्यवस्थाले हुँदैन। संवैधानिक व्यवस्था नगरेसम्म यो चाहिँ अहिले केवल शिक्षालाई, शिक्षाका पेसाका मान्छेलाई मात्रै गरेर यो सम्पूर्ण सुधार हुँदैन, शिक्षा पनि सुधार हुँदैन। यो बा त्यो बा कारणले अर्को जान्छन्। शिक्षामा सुधार गर्न बरु के चाहिन्छ भने यस्ता विद्यार्थी अघिल्लो वर्षभन्दा राम्रो, नेपालीको शिक्षकले नेपाली सही नपढाएर नेपालीमा फेल भयो, म्याथमेटिक्सले म्याथमेटिक्समा फेल, जुन जुन विषयको शिक्षक हो त्यो शिक्षकमा फेल हुने मात्राको आधारमा पदबाट निकाल्न सक्ने कानुन व्यवस्था, त्यो शिक्षक पदबाट खारेज गर्न सक्ने कानुनी व्यवस्था चाहिँ त्यो हरेक वर्ष यति प्रतिशतभन्दा तल विद्यार्थी उत्तीर्ण भयो भने अथवा अघिल्लो वर्षभन्दा प्रगति भएर आएन भने त्यसलाई निकाल्न सक्ने एउटा समस्या त्यो शिक्षाबाट। त्यस्तो कुरा नल्याइकन शिक्षा पनि सुधार हुँदैन। शिक्षामा सुधार हुन्न पाठ्यक्रम, पाठ्यपुस्तक चरित्रवान शिक्षा बनाउने, न नैतिक शिक्षा छ, न ज्ञानको शिक्षा छ, न राष्ट्रिय स्रोत साधन कसरी सदुपयोग गर्ने, नेपालभित्रै रोजगार कसरी गर्ने, रोजगार कसरी बनाउने, विदेश जानबाट कसरी रोक्ने भन्ने पाठ्यक्रम गलत छ। त्यो पाठ्यक्रमलाई सुधार नगरिकन शिक्षाको सुधार हुँदैन। यी तमाम चिज पाठ्यक्रम के बनाउने भन्ने कुरा केवल सत्तामा बसेका पार्टीले नियुक्ति गरेका मान्छेले पाठ्यक्रम बनाउने हो भने त्यो पाठ्यक्रमले पनि काम गर्दैन। यो जन्जाल बडा लामो छ कि बडा लामो जन्जाल छ। पाठ्यक्रम स्वतन्त्र व्यक्तिहरूले, देशका विज्ञहरूले जो पदमा बसेका छैनन्, पद बाहिरका मान्छेको राय लिएर ठुलो सभाले निर्णय गर्दै जाने हो भने बल्ल पाठ्यक्रम सुधार गर्न सकिन्छ, पढाइ सुधार गर्न सकिन्छ, शिक्षा नीति असल बनाउन सकिन्छ। शिक्षा मात्रै भएन, भयभरको कुरा चाहियो। अब अहिलेकै शिक्षामा युनिभर्सिटीमा गर्ने कुरा चाहिँ यथावत पार्टीगत छँदैछ। अनि यो सबै शिक्षा एज ए होल एक क्लासदेखि नर्सरी केजीदेखि पिएचडी गर्नेसम्म सबैमा शिक्षाको एकरूपताले चाहिँ लागू गर्ने, एउटा कानुनसङ्गत बनाउने, दलको प्रभाव नहुने, दलीयकरण नहुने, त्यो प्रतिस्पर्धाबाट आउने चाहियो नि। भनेको जनताको आँखामा छारो त जनता त सबै लट्ठु नै छन् देशमा, तिनलाई भोट दिएर छारो हाल्ने कामको तार पहिले नै भएछन्। त्यो प्रश्न बाँकी राखेर म तपाईँको प्रश्नको बाँकी जवाब दिन चाहन्छु। अब यो चाहिँ चिज किन आयो त भने यो अवस्था संवैधानिक हिसाबले तिनै दुईटा पार्टी मिले पनि पहिलो नम्बरकोलाई राष्ट्र प्रमुखले नियुक्ति दिएर सरकार बनाउन दिएको भए यो संविधान सङ्गत हुन्थ्यो। दोस्रो नम्बरको मिलेर सरकार बनाएको भए केही आपत्ति थिएन। तर अहिले संविधान संशोधन गर्नुपर्ने वातावरण ल्याए के भन्दा निहित स्वार्थको कारण। त्यो स्वार्थ के हो त्यो तपाईँलाई म बताउँछु। निहित स्वार्थ के हो भने शेरबहादुरले अथवा नेपाली काङ्ग्रेसले पछिल्लो कार्यकाल माग्यो, दुईटाले आधा आधा कार्यकाल गर्ने भयो। जुन एक नम्बरको सांसदको बहुमत भएकोले पछिल्लो कार्यकाल माग्यो, जुन असंवैधानिक छ। उनको कारणले गर्दाखेरि दोस्रो नम्बरकोलाई हामीले जे गरे नि हुन्छ भनेर दोस्रो संविधान मिचेर दोस्रो नम्बरकोलाई प्रधानमन्त्री बनाउने भनेर लेखापढी भयो। राष्ट्रपति कहाँ त्यो कुराहरू चाहिँ गयो। त्यो कुरा गइसकेपछि संवैधानिक असंवैधानिक भयो, त्यो कुरा असंवैधानिक भयो। असंवैधानिक भयो भन्ने थाहा पाएपछि संविधान संशोधनको कुरा ल्याए, जुन संशोधन असम्भव छ,
दुई तिहाई बिना संशोधनै हुँदैन।
संशोधनै हुँदैन। अब त्यसमा पनि यिनीहरूले जसरी चाहिँ केपी ओली पहिले प्रधानमन्त्री हुँदाखेरि चाहिँ उनले दल फुटाउने क्रममा अध्यादेश ल्याएर गरेको त्यही जस्तो सामान्य कुरा अहिले थियो। यो सबै अहिलेको अवस्था हेर्दा राजनीतिक दल परिपक्व पनि छैनन्, ज्ञाता पनि छैनन्, संवैधानिक निकाय संवैधानिक संविधानलाई पालना गर्नुपर्छ भन्ने पनि छैनन्, कानुनमा पालना गर्नुपर्छ पनि भएका पनि छैनन्। तब शेरबहादुरले पछिल्लो कार्यकाल किन मागे त भन्दा शेरबहादुरलाई थाहा छ, यी तिनटै दललाई थाहा छ, चुनाव गराउने बेलामा सत्तामा बस्यो भने धाँधली गरेर चुनावमा बहुमत धेरै जिताउन सकिन्छ। सत्तामा जाने बित्तिकै यिनीहरूले जाने वातावरण बनाउने बित्तिकै यिनीहरूले सिडिओ सरुवा गर्छन्, यिनीहरूले निर्वाचन आयुक्तमा चाहिँ कर्मचारी मिलाउने कुरामा मिलाउँछन्, प्रहरीलाई सरुवा गर्छन्, कुन ठाउँमा कुन प्रहरी लग्यो भने कुन पार्टीको कुन प्रहरी हो, कुन पार्टीको कुन सिडिओ हो, स्थानीय इकाइमा कुन पार्टीको कहाँ के छ, त्यो उनीहरूले क्यालकुलेसन गर्छन् र तिनीहरू सबैलाई प्रयोग गरेर अनि पैसा बाँडेर र तिनीहरू प्रयोग गरेर अनि हेलिकप्टरको प्रयोग गरेर सरकारी साधन र स्रोतको दुरुपयोग गरेर सत्तामा बस्नेले धेरै सिट ल्याउन सक्छ। त्यो लोभको कारणले संविधान मिचेर आफू अन्तिम पटक अथवा चुनाव गराउने प्रधानमन्त्रीको रूपमा बनाउन सके। त्यो निहित स्वार्थ हो, त्यो दलीय स्वार्थ हो, त्यो चाहिँ अराष्ट्रिय भावना हो, त्यो गैरकानुनी भावना हो। त्यस्ता निहित स्वार्थको कारणले यो अहिलेको परिस्थिति सिर्जना भएको हो। यो सबैले बुझ्दैनन्, भन्दैनन् र मैले भनेर पनि श्रोताहरूले कति बुझ्छन् थाहा छैन। तर यो सत्य कुरा यही हो, सक्कली कुरा यही हो र यो कारणले अहिले यिनीहरूले समस्या ल्याएका हुन्। अब संविधान संशोधनको कुरामा दुईटा पार्टीले मात्रै संविधान संशोधन हुँदैन, दुई तिहाई पुग्दैन। संविधान संशोधन नगरी नहुने राष्ट्रको समस्या र जनताले उठाएका समस्या अनुसार संविधान संशोधन नगरी नहुने अवस्था पनि छ। त्यो संशोधन गर्नलाई अब अरू साना पार्टीहरूलाई समावेश नगरिकन संशोधन हुँदैन। अरू साना पार्टीले उनका माग पनि पुरा नगरेर नराख्ने हो भने उनले संविधान संशोधनमा सहमत जनाउँदैन।
माओवादी नै अहिले विरुद्धमा आइसकेको छ संविधान संशोधन भन्ने विषयलाई लिएर।
अब होइन, माओवादीको माग पुरा हुने कुरा आए त माओवादी विपरीत भए पनि संविधान संशोधनमा समर्थन गर्छ। राप्रपाको माग पुरा हुने भए पनि राप्रपाले नै समर्थन गर्छ। दुई तिहाई त पुग्नु पर्यो नि। दुई तिहाई पुग्नलाई चाहिँ जति चाहिन्छ त्यो पुग्ने चाहिँ अवस्थामा आउँदा उनका माग पनि समावेश गर्ने हो भने आउँछ। ती मागमा
भनेपछि हिजोकै दिनमा एमाले र कङ्ग्रेस मिलेको भए त्यत्रो 10 वर्ष लाग्थेन नि त संविधान बनाउनको लागि, होइन?
अहिले पनि त्यो पनि लाग्दैन, अहिले पनि केही बिग्रेको छैन। अहिले प्रधानमन्त्री शेरबहादुरलाई दिने बित्तिकै संवैधानिक हुन्छ। अनि दोस्रो त्यही त्यो 1 2 3 भनेको कारण नै एक नम्बरकोलाई राष्ट्रपतिले दिनुपर्ने, त्यो संविधान 2 नम्बरमा दिन राष्ट्रपतिलाई अधिकार छैन।
संविधानको धारा 76 को 3 को कुरा आइरहेछ।
होइन, मुख्य समस्या त त्यही हो कि 2 नम्बरको अधिक सांसद भएको एमाले हो, त्यसलाई प्रधानमन्त्री
संसदीय दलको ठुलो नेताको हैसियतले देउबा नै प्रधानमन्त्री हुने सम्भावना।
हुने सम्भावना त्यो संविधान सङ्गत हुन्छ, त्यसमा आपत छैन।
तर आशय चाहिँ पहिलोले भएन भने दोस्रोलाई दिने प्रावधान पनि त्यसमा छ। अब त्यो प्रावधान अनुसार अहिले तेस्रोलाई दिएर प्रधानमन्त्री बनाइराखेको त त्यो प्रावधान अनुसार नै, त्यही संविधानको त्यही दफा अनुसार नै भएर अरू सबै पार्टी मिलाएर अनि बहुमतको सरकार बनाएको हो नि।
भनेपछि अहिले त कङ्ग्रेस र एमालेको सहमति अनुसार त त्यो संविधान सम्मत भएन नि त, होइन? पहिलो कार्यकाल एमाले लिने, दोस्रो कार्यकाल कङ्ग्रेसले लिने
भएन, त्यो भएन।
भनेपछि माओवादी यो विषयलाई लिएर पनि रुष्ट छ नि त।
छ, माओवादी मात्रै होइन, अरू पनि रुष्ट छन्। अरू सत्तामा नगएका, जाने मन नभएका पनि रुष्ट छन्। माने कुनै पनि दलले संविधान सबभन्दा ठुलो कानुन हो, संविधान नै विपरीत हुने काम गर्ने
भनेपछि यी दलहरूले त संविधानै मान्न तयार छैनन् त, आफैले बनाए संविधान।
छैन। यिनीहरू व्यक्तिवादी छन्। यिनीहरू राणाकालको स्मृतिको हुकुमी शासन गर्छन्। आजसम्म भएका यिनका शासनका कैयौँ कुराहरू हुकुमी शासन छन्।
भनेपछि राणासँग तुलना गर्न मिल्यो अहिलेका दलहरूलाई।
मिल्छ। राणाभन्दा तल गए। राणामा एउटा नैतिकता थियो, धर्म थियो, पाप लाग्छ भन्ने डर थियो। अरू सबै यिनीहरू जस्तै तानाशाह भए नि, तर यिनीहरूमा धर्म पनि मान्दैनन्, नैतिकता पनि छैन, चरित्र पनि छैन, परम्परा पनि मान्दैनन्।